हामी सदा चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको मूल गेट अगाडिबाट यहाँहरूसँग साक्षात्कार गरिरहेका छौँ र पछिल्लो अपडेट दिने क्रममा छौँ। आज पनि भर्खरै केही मिनट अगाडि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत कक्षमा गएर भेटेका छौँ र सदा स्वस्थ, सुदृढ र उच्च मनोबलका साथ हुनुहुन्छ। देश विदेशका घटनाहरूबारे हामीले केही भलाकुसारी गऱ्यौँ। देशको अवस्था, पोलिटिक्स, त्यसै गरी प्रधानमन्त्रीको चीन भ्रमण, बीआरआई, कङ्ग्रेसको आज कोशी प्रदेशमा भएका कार्यक्रम लगायतका विषयमा, केही राजनीतिक, केही समसामयिक, केही पारिवारिक विषयमा हामीले संक्षिप्त छलफल गरेर निस्किएका छौँ। र सदा चाहिँ उहाँको एक मात्रै सन्देश छ, म उच्च मनोबलका साथ, सुदृढ मनस्थितिका साथ कानुनी लडाइँमा छु। यो अनुसन्धान प्रक्रियालाई मैले निरन्तर सघाइरहेको छु र यो अनुसन्धान प्रक्रिया निष्कर्षमा पुग्दा, अदालतमा पुग्दा म न्यायिक लडाइँ जितेर फेरि म माथि लगाइएका सबै अभियोगहरूलाई अदालतले खारेज गरेपछि म निष्कलङ्क भएर म आउनेछु। यद्यपि राज्यले म विरुद्ध जे जति प्रतिशोध साधे पनि म त्यसका लागि त्यो सामना गर्न तयार छु। यद्यपि अस्ति चितवनमा जे प्रहरीले व्यवहार गर्यो कास्की ल्याउँदाको हकमा, त्यसप्रति मेरो सदा आपत्ति रहनेछ र त्यो घटना अनुसन्धानका लागि म राज्यलाई फेरि पनि आग्रह गर्छु, दबाब दिन्छु भनेर उहाँले आज पनि पूर्ववत सन्देशलाई नै दोहोऱ्याउनु भएको छ कि चितवनबाट पोखरा ल्याउँदा म माथि प्रहरीले जुन व्यवहार गर्यो त्यस विरुद्ध अनुसन्धान होस्, छानबिन होस्, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस्। यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय बनाउन सञ्चार माध्यमहरूले पनि भूमिका खेलिदिउन्। यो मेरो व्यक्तिगत रवि लामिछानेको हकमा मात्र होइन, तमाम हिरासतमा रहेका व्यक्तिहरूलाई प्रहरीले गर्ने व्यवहार कस्तोसम्म हुँदो रहेछ भन्ने एउटा उदाहरणका रूपमा पनि यो केसको चर्चा गरियोस् भनेर उहाँले सदा हिजोको जस्तै सन्देश आज पनि दिनुभएको छ। र आज विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुने माननीय ज्ञानबहादुर शाही, त्यसै गरी अधिकारकर्मी, मानवाधिकार कर्मी तुलसी थापा लगायतले पनि स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नु भएको छ। रवि लामिछानेलाई भेटेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भेटेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुने माननीय ज्ञानबहादुर शाहीले दुःखका बेला साथ दिनुपर्छ, उहाँको कानुनी लडाइँ आफ्नो ठाउँमा छ, तर दुःखका बेला साथ दिनुपर्छ, सुखका बेला त सबैले साथ दिन्छन् नि भनेर म भेट्न आएको हुँ। र राज्यले अस्ति जुन हिरासतमा रहँदा जुन दुर्व्यवहार गर्यो, जुन चरम निकृष्ट व्यवहार गर्यो, त्यस विरुद्ध सँगै मोर्चाबन्दी गरेर लड्नुपर्छ भन्ने सन्देश दिनुभएको छ। त्यसै गरी अधिकारकर्मी तुलसी थापाले पनि कल्पना पनि गर्न नसकिने, मैले त लगभग पत्याएको थिइनँ, चर्चामा आए पनि, तर रवि लामिछाने स्वयंले हिरासत कक्षबाट भनेका कारण मैले पत्याएँ कि प्रहरीले हिरासतमा रहेको एउटा व्यक्तिलाई, त्यो पनि पूर्व उपप्रधान एवं गृहमन्त्रीलाई यो हदको निकृष्ट व्यवहार गरेको सन्दर्भ मैले पत्याएको थिइनँ, तर उहाँले स्वयंले भनेपछि मैले पत्याएँ भनेर प्रतिक्रिया दिनुभएको थियो। यसै गरी अब पछिल्लो पटक थपिएको 15 दिनको म्याद सकिएको छ। अब भोलि जिल्ला अदालत कास्कीमा फेरि रवि लामिछानेलाई प्रस्तुत गरिनेछ। जिल्ला अदालत कास्कीमा प्रस्तुत गरिएपछि भोलि हुने बहसले, म्याद थप्ने अथवा नथप्ने बहसले के निर्धारण गर्नेछ भन्ने थाहा हुनेछ भोलि। त्यसै गरी उता पर्साले पनि पक्राउ पुर्जी जारी गरिसकेको सन्दर्भमा सम्भवतः यहाँको तयारी अनुसार पर्सा सम्भवतः भोलि जिल्ला अदालतले म्याद दिए पनि नदिए पनि रवि लामिछानेलाई पर्सा लानुपर्ने बाध्यता छँदैछ। उहाँलाई फेरि सानो पाइला सहकारीको बचत अपचलनको सन्दर्भमा बयानका लागि, अनुसन्धानका लागि पर्सा पुर्याइनेछ। पर्सा कहिले लगिन्छ, कुन स्थितिमा लगिन्छ, चितवनबाट पोखरा ल्याएकै जसरी लगिन्छ या लगिँदैन भन्ने सन्दर्भ अब चासोका पूर्वक हेरिएको छ।
जब चितवनबाट पोखरा ल्याउँदाको जुन हरकत भयो त्यसपछि स्वयं रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको दाबी राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको शुभेच्छुकहरूले गरिरहँदा चितवन घटनापछि राज्यले प्रतिशोध साधेको तथ्य थप पुष्टि भएको छ। स्वयं रवि लामिछानेले अघि पनि भन्नुभयो, हामीले राज्यले प्रतिशोध साध्यो भनिरहँदा चितवनमा जे घटना म विरुद्ध गरियो, म माथि गरियो, त्यसले पुष्टि गर्यो कि राज्यले म प्रति प्रतिशोध साधेको रहेछ भन्ने कुरा पुष्टि गरेको छ भनेर उहाँले अघि पनि भन्नुभएको छ। त्यसै गरी विभिन्न सञ्चार माध्यमले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई जोडेर हामीले दिएको सूचना हामीले कपोल कल्पित भ्रामक होइन, रवि लामिछाने स्वयंले सुनेर बताएका आधारमा भनेका सूचनालाई सम्प्रेषित गरेका थियौँ, तथ्यलाई अगाडि राखेका थियौँ। तर केही सञ्चार माध्यमहरूले त्यसलाई पनि गलत रूपमा प्रयोग गरेर भ्रम सिर्जना गर्ने प्रयास गरेको तथ्य पनि हामी यहाँ राख्न चाहन्छौँ। रवि लामिछानेले हामी कुनै अमुक स्रोतले हवाला दिएर भनेको तथ्य होइन, रवि लामिछाने स्वयंले टेलिफोन सुनेका आधारमा र उहाँले बताएका आधारमा भनेको तथ्यलाई हामीले राखिदिएका थियौँ। तर केही सञ्चार माध्यमले त्यसलाई अत्यन्तै हलुका रूपमा प्रस्तुत गरेर फेसबुक लाइभ गर्ने, फेसबुक एकाउन्टवालाहरूलाई कारवाही गर्नुपर्छ भनेर राष्ट्रिय मिडियामा हेडलाइन बनाएका छन्। यो एउटा खुसीकै कुरा हो, यो एउटा खुसीकै कुरा हो कि एउटा तथ्य राखिदिँदा त्यस विरुद्ध अर्को मोर्चाबन्दीको प्रयास भएको छ। खैर, यसप्रति थप टिप्पणी गरिरहनु जरुरी छैन। र यो राजनीतिक प्रतिशोध साधिएका तथ्य क्रमशः फराकिलो हुँदै जाँदा रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा भेट्न आउने शुभेच्छुक शुभचिन्तक पार्टीका नेता कार्यकर्ताको सङ्ख्या निरन्तर बढिरहेको छ। कास्कीका स्थानीय वृद्ध बाआमाहरू समेत रवि लामिछानेलाई भेटेर सहानुभूति व्यक्त गरेर सान्त्वना दिएर, बाबु यस्तै भयो, अब तिमी थप प्रखर भएर निस्कनुपर्छ, नडराऊ, नबिराउँदाखेरि डराउनु पर्दैन भनेर वयोवृद्ध ज्येष्ठ नागरिकहरू समेत आएर भेटिरहनु भएको सन्दर्भ एकातिर छ। र भोलि जिल्ला अदालतमा फेरि उहाँलाई प्रस्तुत गरिनेछ। यो अपडेट मैले राखेको छु। र यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सार्वजनिक मामिला विभागका सदस्य उत्तम पौडेल हुनुहुन्छ। आज माननीय ज्ञानबहादुर शाहीले रवि लामिछानेलाई भेट्नु भएको छ। त्यो भेट हुँदाखेरिको संयोजन पनि उत्तमजीले गर्नुभएका कारणले म केही सन्दर्भ उठाउँछु। उत्तमजी, माननीय ज्ञानबहादुर शाही आउनुभयो, अधिकारकर्मी तुलसी थापा आउनुभयो, उहाँहरूको प्रतिक्रिया मैले संक्षिप्त सुनेका आधारमा त बताएँ, अलि विस्तृतमा के के भन्नुभयो उहाँहरूले?
लामिछानेलाई, पार्टी सभापतिलाई लामिछानेमाथि केन्द्रित भएको छ र प्रहरीको अमानवीय व्यवहारप्रति केन्द्रित भएको छ। र विशेष गरेर हिजो मात्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आइसकेको अवस्था छ, उहाँले पनि भेटेर जानुभयो र उहाँले पनि त्यही नै प्रतिक्रिया दिनुभयो, राज्यले प्रतिशोध साध्यो र त्यसै गरी अमानवीय कार्य गर्यो जुन चाहिँ मानवाधिकारको उल्लङ्घन गरेको छ भनेर चाहिँ उहाँले पनि दावा गरिसकेको अवस्थामा फेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाही आएर केही समय भेट्नुभयो। भेटिसके पछाडि उहाँ बाहिर निक्लेर पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई चाहिँ प्रतिक्रिया दिने क्रममा चाहिँ राज्यले प्रतिशोध साधेको छ, त्यसै गरी चाहिँ उहाँमाथि भएको राजनैतिक प्रतिशोध र अर्कोतर्फ हेर्ने हो भने मानवाधिकारको खरो उल्लङ्घन गरेको छ राज्यले, होइन। यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एकबद्धता रहेको छ र यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आवाज उठाउने भनेर चाहिँ उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो। त्यसै गरी अहिले रवि लामिछानेमाथि परेको दुःखलाई केन्द्रमा राखेर दुःखका समयमा हामीले साथ समर्थन गर्नका लागि पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म आएको हुँ भनेर चाहिँ उहाँले प्रतिक्रिया दिनुभयो। त्यसै गरी मानवाधिकार कर्मीले पनि त्यही नै भन्नुभयो कि जस्तो कि त्यो हेरिसके पछाडि उहाँले एउटा तथ्य के दिनुभयो भन्दा चितवनबाट पोखरा ल्याउँदाखेरिको उहाँबाट हिँडाएको समय र ल्याएको यहाँ ल्याइ पुर्याएको समय हेर्ने हो भने त्यो नै प्रमाण हो कि अमानवीय कार्य हो। किनकि हिरासतमा बसिरहेको एउटा व्यक्तिलाई उहाँ चाहिँ जबकि अहिलेसम्म चाहिँ त अपराधी हो अथवा चाहिँ गल्ती गरे हो भनेर कुनै पनि प्रमाण नभइसकेको अवस्थामा र राज्यले खोज्दा खोज्दै पनि प्रमाण नप्रकारका जति पनि सङ्घ संस्थाहरू हेर्छन् अथवा चाहिँ जति पनि सङ्घ संस्थाहरू छन् ती सबै सङ्घ संस्थामा चाहिँ हामी जोडेर यसलाई चाहिँ मानवाधिकारको उल्लङ्घन किन भयो र भनेर हदैसम्मको कारवाही गर्ने। सरसर्ती हेर्ने हो भने माननीय पार्टी सभापति रवि लामिछानेले भनेकै हिसाबले हेर्ने हो भने जुन हिसाबको प्रहरीका प्रमुखले फोन मार्फत पटक पटक थर्काएर गाली गरेर आफूभन्दा तल्लो ओहदाका कर्मचारीलाई जुन हिसाबको व्यवहार गर्नुभएको छ र प्रहरीले जुन हिसाबले चाहिँ निर्मम तरिकाले चाहिँ एउटा चौथो राष्ट्रिय दलको सभापतिमाथि र त्यसै गरी बालवाला सांसद, त्यसै गरी पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिमाथि जुन हिसाबको हरकत गरेको छ, यो जति नै निन्दा गरे पनि पुग्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै चासोको विषय होइन, आम नेपालीको चासोको विषय हो, त्यसै गरी आम अधिकारकर्मीहरूको चासोको विषय हो र आम सबैजनाको चासोको विषय हो। किन भन्दा एउटा दलको चौथो ठुलो दलको सभापतिलाई त यो खालि हरकत गरिन्छ भने होइन, चौथो ठुलो दलको सभापतिलाई त यो खालको हरकत गरिन्छ भने आज सयौँ हजारौँ हिरासतमा बसेका व्यक्तिहरूको अवस्था के होला, त्यो चाहिँ एकदमै कहाली लाग्दो विषय बनेको छ। मैले यही नै अपडेट गराउन चाहेँ तपाईँलाई।
हस्, धन्यवाद उत्तम। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सार्वजनिक मामिला विभागका सदस्य उत्तम पौडेल, जो कास्कीका स्थानीय हुनुहुन्छ। र उता म थप अपडेट दिन्छु। उता आज चितवन पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले प्रहरीले चितवनबाट कास्की लैजाँदा रवि लामिछानेलाई जे हरकत गर्यो भनिएको छ त्यो निन्दनीय छ, खेदजन्य छ। राज्यले त्यो हदको व्यवहार गर्नु मानवाधिकारको दृष्टिले मात्र होइन, राज्यको अभिभावकीय दृष्टिकोणले पनि गलत छ भन्ने टिप्पणी गर्नुभएको सन्दर्भलाई पनि मैले यहाँ जोडेँ कि क्रमशः राज्यले रवि लामिछाने विरुद्ध जुन व्यवहार गर्दै आएको थियो, राजनीतिक प्रतिशोध साध्यो भन्ने कतिपयलाई यो एकातर्फी दाबी वा तर्क जस्तो लागिरहेको थियो, तर समयक्रमले यसलाई क्रमशः पुष्टि गर्दै लगेको सन्दर्भसहित आजलाई यो अपडेट यति नै। भोलि अदालतले दिने आदेशपछि अथवा त्यसभन्दा अगाडि कुनै विशेष सन्दर्भ रहे फेरि अपडेटका साथ आउनेछु। नमस्ते।
नमस्कार साथीहरू, यतिखेर म पछिल्लो समय पोखरामा कास्की हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक एवं सांसद ज्ञानेन्द्र बहादुर शाहीले भर्खरै भेटेर आउनुभएको कुरा जानकारी पाइयो र मैले उनै माननीय ज्ञानेन्द्र शाहीसँग भर्खरै टेलिफोन सम्पर्क गरेर तपाईले रवि लामिछानेलाई हिरासतभित्र भेट्ने क्रममा रवि लामिछानेले तपाईलाई के भन्नुभयो भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले मलाई दिएको जानकारी अनुसार चाहिँ रवि लामिछानेले गएको बुधबार राति चितवन प्रहरी हिरासतमा करिब करिब चितवनको सरकारी वकिलको कार्यालयमा 12 घण्टा बयान दिइसके पछाडि बिहान र साँझको खाना पनि बयान कक्षमै खुवाएर बयान सकिसके पछाडि करिब राति 9 बजे चितवनका हिरासतमा लगेको र त्यहाँ चाहिँ आफू आराम गरिसकेको र सुतिसकेको अवस्थामा चाहिँ केही प्रहरीहरू आएर तथानाम केही मुख छोड्दै आफूलाई चाहिँ झलाङझुलुङ गरेर चाहिँ त्यहाँबाट मलाई बाहिर निकालेको र त्यसपछि कास्कीमा लगिएको भन्ने कुरा चाहिँ रवि लामिछानेले ज्ञानेन्द्र शाहीसँग बताउनु भएको कुरा उहाँकै मुखबाट मैले भर्खरै टेलिफोन सम्पर्कबाट यो कुरा जानकारी प्राप्त गरेँ। र अर्को कुरा मानवाधिकारको ठाडै उल्लङ्घन भएको भन्ने जिकिर रवि लामिछानेको छ। मलाई चाहिँ अलिकति हतोत्साहित हुने तरिकाले र मेरो प्रेसर बढेको छ, मलाई हस्पिटल लैजाऊ भन्दा पनि अस्पतालमा नलगेको कुरा चाहिँ उनले जानकारी गराएका रहेछन्। मान्य ज्ञानेन्द्र शाहीजीसँग भर्खरै कुरा हुँदाखेरि उहाँको अवस्था के छ भन्ने क्रममा चाहिँ मैले बुझ्दाखेरि चाहिँ उनीमाथि अलिकति निकै ठुलो निर्दयी व्यवहार भएको छ। यद्यपि कुन तत्त्वले कहाँबाट कसरी प्रेसराइज गरिरहेको छ र कसरी चाहिँ प्रहरी परिचालन गरिरहेको छ भन्ने कुरा एउटा पाटो होला। प्रहरी भनेको एउटा आफ्नो एउटा संगठन हो, बलियो संगठन हो। प्रहरीभित्र पनि उसले विवेक प्रयोग गर्न पाउने आफ्नो अधिकार हुन्छ, उसलाई पनि कानुनले दिएका कैयन अधिकारहरू छन्। प्रहरीले चाह्यो भने अनुसन्धानलाई प्रभावकारी बनाउनकै निम्ति बाहिर बसेर पनि गर्न सक्ने स्थिति छ भने सरकारी वकिलको कार्यालयबाट म्याद नलिकन प्रहरीकै तजबिजमा पनि त्यहाँभित्र रहेको आरोपीलाई, कैदमा रहेको आरोपीलाई छोड्न सक्ने सम्मको पावरफुल एउटा प्रहरीले चाहिँ त्यतिसम्मको एउटा यदि त्यो हरकत गरेको हो भने त्यो एकदमै निन्दनीय छ। हरेक क्षेत्रबाट हरेक व्यक्तिले चाहिँ यसको ठाडै भनौँ न विरोध गर्नुपर्दछ। हरेक नागरिकहरू चाहिँ जागरुक हुनुपर्दछ। यद्यपि उनलाई प्रेसर भएको कुरा, त्यसपछि कास्की हिरासतबाट चाहिँ आफ्नो डायरी गायब भएको कुरा र रातारात चितवनबाट चाहिँ त्यसरी ल्याइएको हो भने एउटा मानिसमाथि चाहिँ यस्तो जुन दुर्व्यवहार भएको छ त्यसको जो कसैको केही पनि हुँदैन, त्यसको चाहिँ भगवान हुन्छ भन्छन्। यस्तो पाटोमा चाहिँ हाम्रो देवी शक्ति लगायतका धेरै भनौँ धेरै शक्तिहरूले पनि यसको चाहिँ मूल्याङ्कन गरिरहेकै पनि होलान्। यद्यपि मानवीय स्वभावमा चाहिँ जसरी एउटा व्यक्तिलाई चाहिँ त्यस्तो व्यवहार कसैमाथि पनि गरिनु हुँदैन, किनभने हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, धेरै परिवर्तनहरू गर्यौँ। 2072 सालमा संविधान समेत हामीले जारी गर्यौँ। संविधानभित्र टेकेर चाहिँ जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ हामीले गर्नुपर्दछ। हुन त अब यो संविधानलाई नै लत्याएर संसद विघटन गर्नेदेखि लिएर विभिन्न किसिमका हरकतहरू यो देशमा भएका पनि हुन्। यो देशमा विभिन्न राजनेताहरू, विभिन्न भनौँ न राजाकै पनि वंशनाश भएको कुरा अहिलेसम्म पनि गुपचुप रहेको एउटा विषय पनि छ। मदन भण्डारी, जीवराज आश्रितहरू चाहिँ कहाँ कसरी के भयो भन्ने कुराको त केही पनि अहिलेसम्म पनि अत्तोपत्तो लाग्न सकेका छैन। यो देशमा, यो नेपालमा जे पनि हुन सक्ला, तर हामीले एउटा व्यक्तिमाथि चाहिँ भनौँ न ऊ दोषी करार भइसकेको छैन, आरोप लागेकै व्यक्तिमाथि चाहिँ यति धेरै ठुलो प्रेसराइज, यति धेरै ठुलो निर्दयी व्यवहार देखाउनु चाहिँ यो कानुन सम्मत छैन। यसको चाहिँ घोर निन्दा गर्नुपर्दछ, हरेक क्षेत्रले घोर निन्दा गर्नुपर्दछ। सत्य तथ्य के हो बाहिर ल्याएर अन्तर्राष्ट्रिय मानव अधिकारलाई पनि यसलाई गुहारेर यसलाई कसरी चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ र यो यदि यो गलत व्यवहार कसैबाट भएको हो भने त्यो व्यक्तिमाथि छानबिन गरेर कारवाहीको डन्डा चलाउनु पर्छ। यस कुरामा चाहिँ हरेक साथीहरू चाहिँ एकदमै, म एउटा पत्रकार भएको नाताले पनि म कसैको कुनै पार्टीको पनि संगठनमा पनि कहीँ कतै पनि मेरो संलग्नता छैन, इन्भल्भमेन्ट छैन। एउटा स्वतन्त्र पत्रकार मात्र होइन, म चाहिँ यो देशको नागरिक पनि हुँ, एउटा बुझेको नागरिक हुँ, सच्चा नागरिक हुँ, संविधानको पालक हुँ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता हरकत भोलि आज रवि लामिछाने, भोलि कुनै अर्को लामिछाने, भोलि अर्को कुनै शर्मा, भोलि अर्को कुनै देउबा, हरेकलाई चाहिँ यस्ता समस्याहरू आउन सक्छन्। तर कसैमाथि पनि यस्तो निर्दयी व्यवहार गर्नु हुँदैन। त्यसो हो भने त हिजोको राजतन्त्र छँदै पनि थियो, हिजोको राणा शासन छँदै पनि थियो, हिजोको पञ्चायत छँदै पनि थियो। किन लोकतन्त्र र गणतन्त्रको कुरा दुवाई हामीले दिएर चाहिँ यस्तो चाहिँ भनौँ न आफू पालिनका निम्ति, आफूलाई पाल्नका निम्ति मात्र यो लोकतन्त्र ल्याएको हो। आम नागरिकको जीवन रक्षार्थका निम्ति चाहिँ लोकतन्त्र हुनुपर्दछ। यो कुरामा सबैले डटेर सामना गर्नुपर्दछ, यति भन्छु। र सबै साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो भिडियो हेरिदिनु भयो, सकेसम्म सक्दो सेयर गरेर चाहिँ हरेकलाई जागरुक गराउनु होला। धेरै धेरै धन्यवाद।